किन भएनन्? धेरै हामी विगतको कुरा पनि गर्दैनौँ, आज हामी बढी आगतको कुरा सुन्छौँ। त्यसैले पनि हामी यो प्रेक्षालयमा भेला भएका छौँ। आज चाहिँ हामीले यो तहका नेतृत्व पाइसके पछाडि उहाँहरूले देशलाई अब जसले जिते पनि, जसले सरकार बनाए पनि, अब कम्तीमा पनि गठबन्धन संस्कृति विकास भएको छ, गठबन्धनले कम्तीमा 5 वर्षको सरकार बन्ला अथवा बनिएको सरकार टिक्ला भन्ने हाम्रो अपेक्षा पनि हो। त्यस पछाडि तपाईँहरूका प्रतिबद्धता के हुन सक्छन् भनेर बढीमा 10 मिनटभित्रमा यहाँहरूको धारणामा सबभन्दा सुरुमा उप प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महराज्यूलाई आग्रह गर्दछु।
यो आर्थिक बहस कार्यक्रमका सभापतिज्यू र नेकपा एमालेको अध्यक्षज्यू र नेपाली काङ्ग्रेसका नेताज्यू र यहाँ उपस्थित सम्पूर्ण उद्योग व्यवसायी मित्रहरू, अब मेरा कुरा मात्रै राख्न चाहँदाखेरि मलाई अलि सजिलो छ कुरा राख्न। यो दुईटा घोषणापत्रको बहस हुन्छ। हाम्रो संयुक्त वाम गठबन्धनका तर्फबाट एउटै विषय भएको हुनाले हाम्रो आदरणीय नेता केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले सम्पूर्ण विषय राख्नुहुने हुनेछ। मैले दुई चारवटा कुरा के राख्न खोजेँ भने, पहिलो कुरा हामीले त्यो संयुक्त वाम गठबन्धन जुन बनायो यसबाट राजनीतिक रूपले सबभन्दा पहिले राजनीतिक रूपले अहिले उद्घोषकले भन्नुभयो जस्तै हाम्रो उद्देश्य मुलुकमा स्थिरता कायम गर्ने, स्थायित्व कायम गर्ने र नेपालीहरूले आफ्नो निर्णयको आफ्नो भाग्यको फैसला आफै गर्ने, यो नियतमा अन्तर्निहित छ। र यसबाट केही प्रश्नहरू उठेका छन्, खास गरेर लोकतन्त्रमाथि खतरा हुने। म बिल्कुल के चाहिँ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु भने हामीले बडा मेहनत गरेर धेरै त्याग बलिदान र सङ्घर्ष गरेर बनाएको संविधान 2072 यो नयाँ संविधान हो। यो नयाँ संविधानको मर्म, मूल्य, मान्यता, सिद्धान्तमा अन्तर्निहित रहेर यो वाम गठबन्धन चल्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यसको मूल मर्म हो। यसको ठिक ढङ्गले परिपालन गर्ने हाम्रो उद्देश्य हो। त्यसो भएको हुनाले लोकतन्त्रमाथि प्रश्न चिन्ह खडा गर्नु कुनै आवश्यक छैन। अलिकति पनि शङ्का नगरिकन हामीले यसलाई इमान्दारीपूर्वक असाध्यै प्रतिबद्धताका साथ लागू गर्छौँ भन्ने कुरा पहिलो कुरा राख्न चाहन्छु। यो संविधानले दिएको अधिकार हो। दोस्रो कुरा अर्थतन्त्रको कुरामा पनि संविधानले नै प्रदत्त गरेको छ। दुईटा कुरा म यहाँ राख्न चाहन्छु। एउटा कुरा संविधानमा के छ भने तीन खम्बी अर्थनीति, त्यसमा निजी क्षेत्र पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। दोस्रो कुरा संविधानले हामी समाजवादी अर्थतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गर्ने भनेका छौँ। मैले धेरै पटक भन्ने गरेको छु यहाँहरूको सामुन्ने पनि कि हामी समाजवादसम्म पुग्नको निमित्त स्वस्थ प्रतिस्पर्धामा आधारित निजी क्षेत्रको विकास आवश्यक छ। स्वस्थ प्रतिस्पर्धामा आधारित निजी क्षेत्रको विकास बिना समाजवाद आइहाल्दैन। त्यसमा हामीले निजी क्षेत्रमाथि कुनै अङ्कुश लाग्छ कि भनेर सोच्नु त्यो सोचाइ ठिक सोचाइ होइन। बरु हामीले देखेको के छौँ भने अहिले ठिक ढङ्गको प्रतिस्पर्धा भएन। अहिले जो छ अहिले चाहिँ कस्तो देखिन्छ भने यो अर्थतन्त्रमा दुईटा कुरा हाबी छ। हिजो सामन्तवाद हाबी थियो, सामन्तवादले पनि अर्को ढङ्गले एकाधिकारै कायम गर्थ्यो। अर्को पुँजीवाद साम्राज्यवाद जसले मोनोपोली क्यापिटलिजम एकाधिकार पुँजीवादलाई हाबी गर्न कोसिस गर्दैछ। यो टग अफ वारमा हामी छौँ। अहिले हाम्रो अर्थतन्त्र त्यहाँ अल्झ्या छ। हामीले नेपाली विशेषता आधारित स्वस्थ प्रतिस्पर्धामा रहेको व्यवसायहरूलाई प्रतिस्पर्धा गर्न दियौँ भने नेपालको अर्थतन्त्र सुदृढ हुन्छ, समृद्ध हुन्छ र धेरै ढोकाहरू खुल्छन् भन्ने हाम्रो सैद्धान्तिक मान्यता हो। हामी यही सिद्धान्तमा आएर आर्थिक समृद्धिलाई अगाडि बढाउन चाहन्छौँ। त्यसकारण हामी स्वस्थ प्रतिस्पर्धा, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, संरक्षण गर्ने नीति अन्तर्गतै जाने संवैधानिक व्यवस्थालाई परिपालन गर्ने हाम्रो उद्देश्य हो। मैले पहिलो कुरा राखेँ। अब जहाँसम्म घोषणापत्रको कुरा छ, हामीले 20 वर्षपछि यो वामपन्थीहरूको सरकार बनेपछि 20 वर्षपछि आर्थिक वृद्धि दर 2 अङ्कसम्म पुर्याउने, त्यसपछि प्रतिव्यय आयलाई बढाउने, 5000 अमेरिकी डलरसम्म हामी पुर्याउन सक्ने हामीले उद्देश्य राखेका छौँ। त्यस्तै आएर हामीले पूर्वाधार विकासका क्षेत्रमा पनि उल्लेखनीय प्रगति हामी गर्छौँ। ठुल्ठुला पूर्वाधारहरू, ठुल्ठुला पर्यटनका केन्द्रहरूलाई हामीले राष्ट्रिय सञ्जालभित्र मात्र होइन अन्तर्राष्ट्रिय सञ्जालमा पनि जोड्न चाहन्छौँ, सन्तुलित ढङ्गले जोड्न चाहन्छौँ। त्यसो गर्दा हाम्रो आर्थिक वृद्धि द्रुत गतिले अगाडि जान्छ। उत्पादनको क्षेत्रमा पनि हामीले उल्लेखनीय काम गर्नेछौँ, आन्तरिक उत्पादनलाई बढाउनेछौँ। व्यापार घाटा हाम्रो ठुलो एउटा समस्या हो अहिले। अन्य क्षेत्रमा आर्थिक परिस्थिति चाहिँ भवानीजीले भन्नुभयो जस्तै सकारात्मक ढङ्गले अगाडि बढिराखे तापनि व्यापार घाटा हाम्रो असन्तुलन छ। यस्तो स्थितिमा हामी व्यापार घाटालाई सन्तुलनमा ल्याउने, आन्तरिक उत्पादन बढाउने, निर्यातलाई बढाउने हाम्रो लक्ष्य छ। यी सम्पूर्ण कुराहरूमा हामीले जो सिद्धान्त अवलम्बन गरेका छौँ, मूल रूपमा हाम्रो सिद्धान्तमा शान्ति, समृद्धि, लोकतन्त्रलाई सुदृढ गर्ने, त्यसलाई प्रतिबद्धताका साथ लागू गर्ने र नेपालको अर्थतन्त्रलाई माथि उकास्ने, समृद्धिको दिशामा अगाडि लाने समृद्ध नेपाल हाम्रो परिकल्पना हो। यो खास गरेर अब राजनीतिक संवाद, विवाद, बहसको पिरियड सिद्धियो। संविधान घोषणा भइसकेपछि त्यो विवाद सिद्धिसकेको छ। त्यसमा मुलुक सम्पूर्ण रूपले अब हामी आर्थिक उत्पादनको क्षेत्रमा, आर्थिक समृद्धिको क्षेत्रमा लाग्ने भावनाले हामीले वाम गठबन्धनबाट सारेका प्रतिबद्धताहरू लागू हुने किसिमकै प्रतिबद्धता हुन्। त्यो धेरै ठुलो महत्त्वाकांक्षी पनि होइन, तर म चाहिँ के भन्छु भने हामी महत्त्वाकांक्षी अलिकति अलिकति माथि राखेर मात्रै त्यसको आधार तयार गर्न सक्छौँ। हामीले आजको आवश्यकता पूर्ति गर्नलाई भोलिको सपना देख्न सक्नुपर्छ भन्ने मान्यताको आधारमा हामी अघि बढिरहेका छौँ। मलाई आशा र विश्वास छ यहाँहरूले यसलाई गम्भीरतापूर्वक आत्मसात गर्नुहुनेछ र अन्तिममा चाहिँ आगामी चुनावमा यहाँहरूको सकारात्मक भूमिका पनि अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
उप प्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री कृष्णबहादुर महराज्यूले 7 मिनटमै आफ्नो धारणा राख्नुभएको छ। समय व्यस्तता, कार्यव्यस्तताका कारणले उहाँलाई हामी बिदा गर्छौँ र हामी यो बहसलाई फेरि जारी राख्छौँ। लोकतन्त्रमा खतरा आउनेदेखि लिएर अर्थतन्त्र कस्तो हुने, समाजवाद उन्मुख हुने कि अथवा साम्यवाद आउनेसम्मका कुराहरूको त्रास नराख्नुहोस् भनेर कृष्णबहादुर महराज्यूले भनिसकेपछि म पूर्व अर्थमन्त्री नेपाली कङ्ग्रेसका नेता डाक्टर रामशरण महतलाई पनि बढीमा 10 मिनटमा सुरुमा धारणा राखिदिन आग्रह गर्दछु। त्योभन्दा अगाडि हामीले प्रश्नहरू पनि लिन्छौँ, बसेरै गर्नुभयो भने सजिलो हुन्छ भनेर। त्योभन्दा सुरुमा हामीले कागज पनि उपलब्ध गराएका छौँ। कसका लागि के प्रश्न सोध्न खोज्नु भएको? अब त हामीसँग दुईजना मात्रै, लोकतान्त्रिक गठबन्धनबाट डाक्टर महत र वामपन्थी गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ। तपाईँहरूले आफ्नो नाम उल्लेख गर्न चाहनुहुन्छ भने अन्त्यमा नाम उल्लेख गर्न सक्नुहुन्छ, चाहनुहुन्न भने नाम उल्लेख नगर्नु भए पनि हुन्छ। संक्षेपमा के प्रश्न राख्न खोज्नु भएको छ र त्यसबाहेक अघि मैले कसको सहभागिता छ भनेर भनिरहँदा गैर आवासीय नेपाली सङ्घका उपाध्यक्ष पनि हुनुहुन्छ यहाँ। सबैजनालाई हामी स्वागत गर्छौँ। टेलिभिजनमा हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका दर्शकहरूलाई पनि हामी फेरि पनि स्वागत र आभार व्यक्त गर्दछौँ। डाक्टर महत,
यो गोष्ठीमा आमन्त्रण गर्नुभएकोमा धन्यवाद। तर म अत्यन्त समयको दबावमा छु। म आफ्नो निर्वाचन क्षेत्रबाट सिधै उडेर आउँदैछु र एक घन्टाभित्र फेरि त्यहीँ पुग्नु छ। अब मैले वास्तवमा म्यानिफेस्टो, हाम्रो पार्टीको म्यानिफेस्टो, अरू पार्टीको म्यानिफेस्टो पनि सरसर्ती हेरेँ। म्यानिफेस्टो सबैको अत्यन्त एम्बिसियस म्यानिफेस्टो छन्। म एक किसिमको विस लिस्ट, हाम्रोभन्दा पनि अरू पार्टीहरूको अझ विस लिस्ट अझ बढी जस्तो लाग्छ। हामी यो गर्छौँ ऊ गर्छौँ भनेर यति धेरै चाहे हाम्रो ग्रोथ रेटको बारेमा होस् अथवा सोसल सेक्युरिटीको बारेमा होस् अथवा पोभर्टी समाप्त गर्ने बारेमा होस् अथवा इन्फ्रास्ट्रक्चरको व्यापक चाहिँ नि इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने कुरा होस्, यो गर्ने ऊ गर्ने ऊ गर्ने भनेर चाहिँ extremely ambitious target oriented. But the real question is, how are you going to achieve it? 10% growth rate अथवा हामी 10 वर्षमा 4 टाइम्स जिडिपी बढाउँछौँ भनेर भनेका छौँ, त्यो हाम्रो पार्टीको म्यानिफेस्टो हो। त्यो कसरी एचिभ गर्ने? इन्भेस्टमेन्ट यति बढाउने भन्छौँ, त्यो कसरी एचिभमेन्ट गर्ने? त्यसमा चाहिँ नि म्यानिफेस्टोमा सामान्यतया चाहिँ नि त्यो अभाव देखिन्छ। यसका केही गम्भीर प्रश्नहरू छन् जसमा चाहिँ नि आगामी दिनमा चाहिँ नि तपाईँका यी गम्भीर प्रश्नहरू आउँछन् र कति हामी एचिभ गर्न सक्छौँ, कति एचिभ गर्न सक्दैनौँ त्यस बखतमा थाहा हुन्छ। जस्तो चाहिँ नि ग्रोथ रेटकै कुरो गर्ने हो भने 7% ग्रोथ रेट एचिभ गर्नलाई पनि इन्भेस्टमेन्ट रेट कमसेकम 30% अफ the GDP इन्भेस्टमेन्ट हुनुपर्छ। त्यो इन्भेस्टमेन्ट कहाँबाट आउने? र पब्लिक इन्भेस्टमेन्ट भन्ने हो भने it is damn inefficient, हामीले सबले देखाएको छौँ। पब्लिक इन्भेस्टमेन्ट, गभर्मेन्ट इन्भेस्टमेन्टको इफिसियन्सी कसरी बढाउने, जसले गर्दाखेरि चाहिँ नि इनपुट तपाईँको यो चाहिँ नि आउटपुट बढ्न सकोस्, ग्रोथ बढ्न सकोस् र क्यापिटल आउटपुट रेसियो घट्न सकोस्, त्यो इफिसियन्सी छैन। अहिले सडकहरू देख्नु भएको छ, हामीले लगानी गरेको, हामीले बजेटमा राखेका कतिपय सडकहरू 2 वर्षमा 3 वर्षमा कम्प्लिट हुने 7 वर्षमा पनि कम्प्लिट भएको छैन, कस्ट बढ्दै गएको छ। त्यसकारण हाम्रो पब्लिक इन्भेस्टमेन्ट एक्सट्रिमली इनइफिसियन्ट छ। र त्यसपछि चाहिँ नि अर्को साइड के छ भने यो size of the government has become very vast now. There are 3 tiers of government. 3 tiers of government, local government नै 750 लोकल गभर्मेन्ट्स हुन्छन्, 7वटा प्रोभिन्सियल गभर्मेन्ट हुन्छन् र एउटा नेसनल गभर्मेन्ट हुन्छ। Size of the government, size of bureaucracy, size of security सबै बढेको छ, कमिसन्सहरू बढेको छ, गभर्मेन्टको इन्फ्रास्ट्रक्चर बढेको छ र एडमिनिस्ट्रेटिभ कस्ट अब ह्वात्तै बढ्छ। That means less capital, less money will be available for capital investment. एकातिर हामी 10% ग्रोथ रेटको, 8% ग्रोथ रेटको कतिको कुरो गर्दैछौँ, अर्कोतिर साइज अफ गभर्मेन्ट बन्दैछ र कन्जम्सन बढ्दैछ। पर्क्स एन्ड प्रिभिलेज दिनलाई हामी अत्यन्त उदार देखिन्छौँ अहिले फेरि। अहिले जुनसुकै गभर्मेन्ट होस्, अहिलेकै गभर्मेन्ट होस् अथवा योभन्दा अगाडिको गभर्मेन्ट होस्, बिदा दिने मामलामा अत्यन्त उदार छौँ, पर्क्स प्रिभिलेजेस दिने मामलामा अत्यन्त उदार छौँ, सुविधाहरू वृद्धि गर्ने मामलामा अत्यन्त उदार छौँ। यसले चाहिँ नि हाम्रो कन्जम्सन कस्ट बढ्दैछ, सेभिङ घट्छ, इन्भेस्टमेन्ट घट्छ, कन्जम्सन बढ्छ। र अब अर्को क्यापिटलको सोर्स हो प्राइभेट क्यापिटल। यो सुन्दाखेरि खुसी नै लाग्छ, सबै प्राइभेट इन्भेस्टमेन्ट बढाउने नै कुरो गर्नुहुन्छ, तर बढाउँछु भनेर मात्रै त हुँदैन। त्यसको लागि बढाउनको लागि चाहिँ नि यो यसको प्रिरिक्विजिट्स के हो, कसरी बढ्छ प्राइभेट इन्भेस्टमेन्ट? जबसम्म इन्भेस्टमेन्ट फ्रेन्डली एटमोस्फियर बन्दैन, the real challenge is how to create investment friendly atmosphere, जसले गर्दाखेरि चाहिँ नि लगानी प्रवर्धन हुन सकोस्। त्यसको लागि हाम्रो क्वालिटी अफ ब्युरोक्रेसी के छ, हाम्रो डिसिसन मेकिङ प्रोसेस कस्तो छ, डिसिसन लिन किन ढिला हुन्छ। अनि अहिले नै सरकारमा हेर्ने हो भने गएको चाहिँ 2 वर्षमा 5 चोटि सचिव एउटा मन्त्रालयमा 6 चोटि समेत बदलिसकेको छ। ब्युरोक्रेटिक रिसफल यति फास्ट हुन्छ, यति पोलिटिसाइज छ, जबसम्म मेरिट बेस्ड ब्युरोक्रेसी बन्दैन, ब्युरोक्रेसीका मान्छेले अब चाहिँ नि पार्टीको लेभी बुझाउने भन्ने जस्तो चाहिँ नि लज्जास्पद कुरो यो चाहिँ नि यो कहीँ पनि हुँदैन। त्यस कारण ब्युरोक्रेसीलाई पोलिटिक्सबाट बिल्कुलै अलग गर्ने र मेरिट बेस्ड ब्युरोक्रेसी पार्टीबाट बिल्कुलै अलग, टोटल्ली एपोलिटिकल हुनुपर्छ र मेरिट बेस्ड हुनुपर्छ। त्यो नभइकन प्राइभेट इन्भेस्टमेन्ट बढ्दैन। र क्वालिटी अफ इन्फ्रास्ट्रक्चर, अब हामी यति बढाउँछौँ भन्न त हामीलाई सजिलो छ नि, टुरिज्म यति, टुरिस्ट यति बढाउँछौँ भनेर। क्वालिटी अफ हाम्रो चाहिँ नि एयरपोर्ट हेरौँ, कति वर्षदेखि हामी त्यही कुरा गरिराखेका छौँ, तर एयरपोर्टमा सुधार आउन सकेको छैन। जब चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, अहिलेसम्मको इन्टरनेसनल एयरपोर्ट एउटै छ, त्यसलाई अलिकति इफिसियन्ट र चाहिँ फर्स्ट क्लास म्यानेजमेन्ट गर्न सक्दैनौँ। 5 वर्षमा चाहिँ नि टिबेटदेखि काठमाडौँसम्म, काठमाडौँदेखि पोखरासम्म चाहिँ रेल पनि चाहिँ बनिसक्छ भन्ने अब यो चाहिँ नि काल्पनिक कुरो मात्रै हुनसक्छ। त्यसकारण चाहिँ नि यस प्रकारको कुरो गरौँ, यो हाम्रा जुन चाहिँ नि लफ्टी गोल्सहरू छन् त्यो गर्नको लागि चाहिँ नि ब्युरोक्रेसीको क्वालिटी इम्प्रुभ गर्नु पर्यो, हाम्रो म्यानेजमेन्ट क्यापासिटी इम्प्रुभ गर्नु पर्यो, पोलिटिक्सको क्वालिटी पनि इम्प्रुभ गर्नु पर्यो। त्यो भएपछि सम्भव होला। र क्वालिटी अफ इन्फ्रास्ट्रक्चर सबै इम्प्रुभ गरेर हाम्रा नीति नियमहरू जहाँ बाधा अवरोध छन्, जहाँ अप्ठ्याराहरू छन्, यी सबैलाई सुधार नगरिकन चाहिँ नि प्राइभेट इन्भेस्टमेन्ट ग्रो गर्न सक्दैन। हामीले जतिसुकै अन्तर्राष्ट्रिय सम्मेलन गरे पनि, यो गरे पनि इन्भेस्टमेन्ट बढाउने हो भने इन्फ्रास्ट्रक्चरको क्वालिटी र समयमा काम सम्पन्न गर्ने यो यसतर्फ चाहिँ नि जुनसुकै पार्टी सरकारमा आओस् त्यसलाई प्राथमिकता त्यहाँ जानुपर्छ, अर्को उपाय चाहिँ नि छँदै छैन। वर्किङ डेजको कुरो गरौँ, संसारमा सबैभन्दा कम वर्किङ डेज भएको मुलुक हाम्रो होला। कसरी इफिसियन्सी बढ्छ? इन्भेस्टमेन्ट बढाउनुको लागि you must be competitive, competitive in terms of attracting investment, competitive in terms of producing goods at competitive price. अब जबसम्म infrastructure, quality of infrastructure improve हुँदैन तबसम्म प्रोडक्सन कस्ट घट्दैन। जबसम्म लेबर म्यानेजमेन्ट रिलेसन इम्प्रुभ हुँदैन र एजिटेसनल पोलिटिक्स कायम रहन्छ, बन्द हडतालको राजनीति कायम रहन्छ, तबसम्म चाहिँ नि कस्ट अफ प्रडक्सन चाहिँ घट्न सक्ने हुँदैन। कस्ट अफ प्रडक्सनलाई कम्पिटेटिभ नबनाइकन चाहिँ नि एक्सपोर्ट फ्रन्ट इम्प्रुभ हुन सक्दैन। अहिले हामीलाई सबैभन्दा डिस्मल पर्फर्मेन्स नेपालको अहिलेको भन्नु हो भने एक्सपोर्ट फ्रन्ट हो। हाम्रो 10% पनि हाम्रो इम्पोर्ट बिल एक्सपोर्टले कभर गर्दैन। कुनै समयमा हामीले चाहिँ 90s एन्डतिर चाहिँ नि 50%भन्दा बढी इम्पोर्ट बिल एक्सपोर्टबाट कभर हुन्थ्यो। Export import ratio more than 50% पुगिसकेको थियो, अहिले लेस देन 10% छ। अब एक्सपोर्ट बढाउनको लागि अथवा इम्पोर्ट घटाउनको लागि पनि चाहिँ नि you must be competitive. Competitive हुनलाई चाहिँ नि इन्फ्रास्ट्रक्चर बढ्नु पऱ्यो, लेबर इफिसियन्सी बढ्नु पऱ्यो, प्रोडक्टिभिटी बढाउनु पऱ्यो। त्यसतर्फ जोड चाहिँ नि समग्रमा, मैले यो भन्दैन, समग्रमा हामी सबै पोलिटिकल पार्टिजको चाहिँ नि त्यसतर्फ ध्यान गएको देखिँदैन। त्यही आगामी दिनमा यी चुनौतीपूर्ण प्रश्नहरू हुन्। हामी यो गर्छौँ ऊ गर्छौँ भनेर चाहिँ मजाले भाषण गर्न सजिलो छ पोलिटिसियनलाई, तर त्यसलाई एचिभ गर्ने कसरी, एचिभ गर्नलाई कति ट्रिकी छ, के के कुरा इम्प्रुभ गर्नु सकिन्छ, अरू मुलुकबाट पनि हामी धेरै सिक्न सक्छौँ। अरू मुलुकलाई नै केही लेसन लिने हो भने पनि हामी धेरै इम्प्रुभ गर्न सक्छौँ। यसको लागि मुलुकमा यो जरुरी छ, पोलिटिकल स्टेबिलिटीको जरुरी छ, मेरिटोक्रेसीको जरुरी छ। र मैले जहिले पनि भन्ने गरेको छु, जबसम्म इकोनोमिक एजेन्डा सेन्ट्रल एजेन्डामा बन्दैन, मलाई एउटा मैले कोट गर्ने गरेको छु महबुल हकलाई, किन साउथ एसिया साउथ इस्ट एसियाभन्दा धेरै पछाडि पर्यो। कुनै जमानामा पर क्यापिटा इन्कम 60sमा बराबर जस्तै थियो, अहिले इस्ट एसियाको पर क्यापिटा इन्कम झन्डै 12,000, PPP टर्म्समा $12,000 छ, हाम्रो 1,200 साउथ एसियाको छ। भन्दाखेरि महबुल हकले भन्थे, the difference is if you ask this East Asian, Malaysian होस् अथवा सिङ्गापुरियन होस् अथवा हङकङ होस्, तिम्रो प्रायोरिटी के हो भन्दाखेरि उसले इकोनोमी भन्छ, दोस्रो प्रायोरिटी पनि उसको इकोनोमी भन्छ, तेस्रो प्रायोरिटी पनि इकोनोमी भन्छ। हाम्रो प्रायोरिटी के साउथ एसियन्सको भन्दाखेरि प्रायोरिटी वान is politics, दोस्रो प्रायोरिटी पनि पोलिटिक्स, तेस्रो प्रायोरिटी पनि पोलिटिक्स। हामी सबै पोलिटिक्सै वरिपरि रुमली राखेका छौँ। त्यस कारण जबसम्म पोलिटिक्सको एजेन्डालाई माथि राखेर हामी सेन्ट्रल एजेन्डा इकोनोमीमा बढाउँदैनौँ, प्रोडक्सन बढाउने, इकोनोमिक अपर्च्युनिटिज बढाउने, इन्भेस्टमेन्ट बढाउने कुरोमा इम्फेसिस गर्दैनौँ, इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसिजहरू बन्दैनौँ। 70-90sमा जुन सुधार भयो फर्स्ट फेज इकोनोमिक रिफर्म्स, त्यसले अहिलेसम्म इकोनोमी धानेको हो। अब त्यसले मात्रै धान्दैन, अब त्योभन्दा वर्स भइसक्यो क्वालिटी अफ ब्युरोक्रेसी, गभर्नेन्स त्योभन्दा वर्स भइसक्यो। अब रिफर्म्स पनि साथसाथै जानुपर्छ र क्वालिटी अफ गभर्नेन्स पनि इम्प्रुभ हुनुपर्छ। हाम्रो पोलिटिकल म्यानेजमेन्ट, ब्युरोक्रेटिक म्यानेजमेन्ट र समग्रमा चाहिँ नि यो इकोनोमिक म्यानेजमेन्ट इम्प्रुभ नभइकन चाहिँ नि हामीले यो म्यानिफेस्टोमा राखेका जति पनि प्रतिबद्धताहरू छन्, बाचाहरू छन्, टार्गेट्सहरू छन्, ती पुरा हुन सक्दैनन्। र मूल कुरो चाहिँ इकोनोमिक एजेन्डालाई राखेर प्रडक्सन कसरी बढाउने, हार्डवर्कलाई कसरी रिवार्ड गर्ने, मेहनत गर्ने, इनोभेसनलाई कसरी रिवार्ड गर्ने, इन्टरप्रेन्योरसिपलाई कसरी रिवार्ड गर्ने, क्रिएटिभिटीलाई रिवार्ड कसरी गर्ने, creativity, innovation, hard work and entrepreneurship, त्यसलाई नै मूल मन्त्र बनाएर सारा राष्ट्र इफोर्ट जबसम्म तबसम्म जाँदैन तबसम्म चाहिँ हाम्रा लफ्टी आइडियल्सहरू, गोल्सहरू पुरा हुन सक्दैनन्। र मलाई लाग्छ, म भन्छु हाम्रो पार्टी सत्तामा आउँदा पनि यिनै गोल्सलाई, यिनै कामलाई अगाडि बढाएर चाहिँ नि हामीले राखेका बाचा, यो बन्धनहरू जति पनि बाचाहरू छन्, म्यानिफेस्टोमा राखेका चाहिँ हाम्रा घोषणापत्रहरू छन्, त्यसले मात्रै पुरा गर्न सक्छ र त्यसैतर्फ हाम्रो जोड हुनुपर्छ। यति भनेर मेरो समय पनि पुरा भयो होला। धन्यवाद।
कृष्णबहादुर महराले 7 मिनटमा टुङ्ग्याउनु भएको थियो, तपाईँको 13 भनेपछि करिब करिब सन्तुलन जस्तो भयो। प्रश्नहरू आउने क्रम जारी रहेको छ। म एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई पनि बढीमा 10 मिनटमा आफ्नो धारणा राखेर, किनभने यो सकेसम्म त बढी प्रश्न नै आउन् र ती प्रश्नहरू लिउँ भन्ने प्रयोजन हो।
यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन नेता, विचार प्रस्तुता र एफएनसीसीआईका पदाधिकारी साथीहरू, नेपाली अर्थतन्त्र अब कसरी अगाडि बढ्छ र बढाउनुपर्छ भन्ने सम्बन्धमा विभिन्न ढङ्गले सोचिरहनुभएका र त्यसका निम्ति प्रयास गरिरहनुभएका उद्योग व्यापारका क्षेत्रमा संलग्न साथीहरू, अलिकति कर्मकाण्डी मन्तव्य जस्तै जस्तै हुन्छ अहिले राख्ने कुरा, पछि छलफलका क्रममा अरू विषयहरूमा जाउँला। तपाईहरूले यस छलफलको जो आयोजना गर्नुभएको छ, म यसको सराहना गर्छु, प्रशंसा गर्छु। यो धेरै राम्रो छ। अबको सङ्कल्प आर्थिक समृद्धि र राष्ट्रिय आर्थिक बहस, त्यसका निम्ति जो तपाईहरूले चलाउनु भएको छ यो बहुतै महत्त्वपूर्ण छ। त्यसकारण म तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। डाक्टर मत छटपट छटपट गरिराख्नु भएको छ यहाँ। उहाँको ध्यान चाहिँ नि भोटमा छ, चुनावमा छ, आमसभामा छ, सम्बोधनमा छ, त्यो छ। उहाँले दिनुपर्ने जवाफहरूका लागि प्रश्नहरू केही छ भने पहिले जवाफ दिन दिउँ कि क्या हो? उहाँलाई आएको प्रश्नहरूको चाहिँ उहाँले जवाफ दिए पनि हुन्छ, केही छैन, यो एकदम रित पुर्याउनु पर्ने केही पनि छैन। अब हामीले समृद्धि हासिल गर्नै पर्छ, त्यसका निम्ति हामीले विकास गर्नै पर्छ। हाम्रा घोषणाहरू महत्त्वाकांक्षी देखिन सक्छन्। यथास्थितिमा बस्ने त घोषणा चाहिँदै चाहिँदैन। हामीले यथास्थितिमा बस्न खोज्या होइन, अगाडि बढ्न खोज्या। ढिलो हिँडेर हामी धेरै पछाडि परिसकेका छौँ, अरू धेरै अगाडि बढेका छन्, त्योसँग पुग्न अरूभन्दा छिटो हिँड्नुपर्छ हामी आजको समयमा। त्यसका निम्ति हामीसँग अनुकूलता छ। एक, विज्ञान प्रविधिको उपलब्धता हामीसँग छ आज, हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। अरू देशहरूले गरेका तीव्र विकासका अनुभवहरू हामी लिन सक्छौँ। विभिन्न ठाउँका कहीँका असफलताबाट पनि सिक्न सक्छौँ, त्यसो गर्यो भने असफल हुने रहेछ, असफलतातिर नजाने, सफलताका कुराहरू पनि सिक्न सक्छौँ हामी। कतिपय एउटा युरोपमा या अमेरिकामा, वेस्टमा खास गरी जति समय लगाएर विकास भयो त्योभन्दा अहिले विज्ञान प्रविधिको हिसाबले, इक्विपमेन्टको हिसाबले, नलेजको हिसाबले, अनेक हिसाबले छिटो र सजिलोसँग गर्न सम्भव छ र सकिन्छ। त्यसै कारण 20औं शताब्दीको पछिल्लो अवधिमा, त्योभन्दा अगाडि 400 वर्ष लगाएर कसैले विकास गर्यो भने 1960 भन्दा पछिका विकासलाई हामीले हेऱ्यौँ भने दुनियाँमै असाधारण विकास छ। 80 भन्दा पछिकालाई हेऱ्यौँ भने झन् धुमधामको विकास छ। अब सन् 2000 भन्दा यताका यी 15, 16, 17 वर्षहरूलाई हेऱ्यौँ भने असाधारण विकास छ, अथवा 70 वर्षमा नगरेको विकास 17 वर्षमा मान्छेले गरेका छन्। 70 वर्षमा सकिँदैन थियो त्यो विकास पहिले पहिले, अब सकिएको छ। एउटा म राख्न चाहन्छु यहाँहरूसँग, संयुक्त राष्ट्रसङ्घले दिगो विकास लक्ष्य राखेको छ, हामी सबैलाई याद छ भन्ने म ठान्छु। दिगो विकास लक्ष्यले 2016देखि 30 सम्ममा गरिबी निवारणको सम्बन्धमा, शिक्षा स्वास्थ्यको सम्बन्धमा, आवासको सम्बन्धमा अथवा सामाजिक समानता उत्थान, पछाडि परेको हिस्सालाई अगाडि ल्याउने सम्बन्धमा, त्यसका विधिको सम्बन्धमा, समावेशिताको सम्बन्धमा, यी सबै कुराहरूको सन्दर्भमा मानवाधिकार, वातावरणको संरक्षणदेखि लिएर कसरी अगाडि बढ्न सकिन्छ र विकासको त्यसले आफ्नो मोडल पनि तयार गरेको छ। र दिगो विकास भनेको छ सन् 2030 सम्ममा 193 हस्ताक्षरित देशमध्ये एउटा हामी पनि हौँ र हाम्रो कर्तव्य हो त्यसमा हामीले हस्ताक्षर गरेर गरेको घोषणा, जसलाई हामी खुदै महत्त्वाकांक्षी कार्यक्रम भन्छौँ, विश्वले नै महत्त्वाकांक्षी कार्यक्रम भन्छ र संयुक्त राष्ट्रसङ्घले पनि त्यसलाई महत्त्वाकांक्षी कार्यक्रम भनेको छ। महत्त्वाकांक्षी नै कार्यक्रम हुनुपर्छ। संयुक्त राष्ट्रसङ्घको त्यो दिगो विकास लक्ष्य भेट्नका निम्ति हामीले दिगो विकास लक्ष्यका मात्रै कुरा गरेर हुँदैन, द्रुत विकासका साथ जानुपर्छ, तीव्र विकास, द्रुत विकासका साथ जाँदाखेरि मात्रै हामीले त्यो दिगो विकास लक्ष्य भेट्न सक्छौँ। सन् 2030 सम्ममा त्यो लक्ष्यलाई नत्र भने पुरा गर्न सम्भव छैन। हामी हस्ताक्षरी हुने, हामी हस्ताक्षर गर्दाखेरि सबैले गरे, 192ले गरेपछि 193औँले किन नगर्ने भनेर गरेका हौँ कि गर्न सक्छौँ भनेर। नेपालको पाटोमा त अरू कोही आएर गर्ने होइन, हामी गर्छौँ, त्यसकारण किन गर्न सकिँदैन? अब मैले जति बेला पूर्व पश्चिम राजमार्गलाई 6 लेनको बनाउने भनेर घोषणा गरेँ, त्यति बेला हाम्रो हातमा पैसा थिएन, हामीले काम अगाडि बढायौँ। काम अगाडि बढाउँदा अहिले 5 खर्ब त एमसिसी अन्तर्गत, मिलेनियम च्यालेन्ज अन्तर्गत युएसले हामीलाई सहयोग गर्दैछ, 5 अरब। ए, उहाँले पनि गर्नुभयो रहेछ। त्यो भन्दाखेरि हामीसँग पैसा थिएन, त्यो योजना राख्दाखेरि हामीसँग पैसा थिएन, तर हामीले अहिलेसम्ममा त पैसा भइसक्यो, सम्झौता भइसक्यो, पैसा आइसक्यो र हामी त्यो बाटोलाई चौडा गर्दैछौँ। त्यो बाटो चौडा हुन्छ। अथवा कहाँ छ रकम भन्दा हुँदो रहेछ नि, योजना बनेपछि नै रकम हुन्छ। पहिले त हामीसँग योजना हुनु पर्यो, हामीसँग भिजन हुनु पर्यो, त्यो भिजन कार्यान्वयन गर्न योजना हुनु पर्यो। यसरी हामीले ट्रान्समिसन लाइन बनाउन सक्ने रहेछौँ। त्यसैभित्र अब हेटौडाबाट कुरिन्टार, कुरिन्टारबाट दमौली, दमौलीबाट बर्दघाटको ट्रान्समिसन लाइनको त्यो पार्ट, अरू यो बोटल स्नेक भनेर हामी जो चितवनको उसलाई भनिराखेका छौँ, त्यो बोतल स्नेक भएर जान सकिराखेको थिएन विद्युत, त्यहाँ अभाव थियो, त्यो विद्युत को व्हिलिङ सिस्टममा चाहिँ नि समस्या थियो, त्यो त अब टुङ्गिन्छ। अथवा पश्चिममा विद्युत उत्पादन भयो भने पनि त्यो पूर्वमा नआउने, राजधानी नआउने, अथवा पूर्वतिर भयो भने पनि राजधानी नआउने अवस्था थियो, त्यसलाई हामीले तयार गर्दैछौँ, त्यसका निम्ति पनि बजेट आयो। अब रेलवे हामीले बनाउने भनेका छौँ, पूर्व पश्चिम रेलवे, त्यसका निम्ति हामी बजेटको जो गर्दैछौँ, प्रबन्ध गर्दैछौँ। त्यो भिजन र त्यसको नापी सर्वे हुने बित्तिकै रेलवे तयार गर्छौँ हामी। उत्तर दक्षिण त्यस सम्बन्धमा मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन, त्यो पनि बन्छ। अब अर्कोतिर यस्ता इन्फ्रास्ट्रक्चर जसले निजी क्षेत्र होस् वा पब्लिक, उद्योगमा उद्यममा लगानी जस्ता कुराहरू, त्यसका निम्ति एउटा ट्रान्सपोर्टेसन हुनु पर्यो, सप्लाईको व्यवस्था हुनु पर्यो, त्यसका निम्ति बजार हुनु पर्यो, तिनी कुरा खोज्छ, त्यसका निम्ति अरू सुविधा सहुलियत र सुरक्षा हुनु पर्यो। अब हामीले तत्सम्बन्धमा इन्फ्रास्ट्रक्चरका कुरा, विद्युत हामी उत्पादन गरिराखेका छौँ, विद्युत बढाइराखेका छौँ र अब 1-2 वर्षभित्र अहिले उद्योगको स्थापना गर्न सुरु गर्यो भनेदेखि त्यसलाई तयार गर्न करिब 2 वर्ष लाग्ला भने 2 वर्षभित्र हामीले पुग्ने गरी विद्युत उत्पादन गर्छौँ। 2 वर्षभित्र धेरै बाटाहरू अनुकूल बनाउँछौँ, फिडर रोड, हुलाकी राजमार्ग, अर्को राजमार्गदेखि लिएर अनेक राजमार्गहरू, मध्य पहाडी राजमार्ग विकास हुँदैछ र उत्तर दक्षिण राजमार्गहरू गर्दैछौँ, जसले गर्दाखेरि हामी बजार, दक्षिणको ठुलो बजार वा उत्तरको बजार र क्रय शक्ति राम्रो भएका, अब त विकास भइराखेका छन् र क्रय शक्ति राम्रो छ हाम्रो छिमेकका ठुला बजारहरू छ, त्यहाँ अब गरिबी मात्रै छैन, क्रय शक्ति राम्रो भएको छ। त्यसकारण हामीले क्वालिटीका सामान, कम्पिटेटिभ प्राइस र डेलिभरी सिस्टममा चाहिँ हाम्रो टाइमली डेलिभरी हामीले गऱ्यौँ भने त्यसमा समस्या पर्दैन, हामी गर्न सक्छौँ। बङ्गलादेश जस्तो ठुलो, भारत जस्तो ठुलो र चीन जस्तो ठुलो जनसङ्ख्या भएका देशहरू हाम्रा निम्ति उपयोगी हुन सक्छन् र हाम्रा निम्ति यस्ता अनेक प्रकारका चाहिँ ठाउँ छन्। अब एउटा अर्थतन्त्रको सम्बन्धमा जुन एउटा हौवा फिजाइएको छ, त्यस हौवाका पछाडि कुद्नुपर्ने केही पनि जरुरी छैन। नकारात्मक टिप्पणी, नकारात्मक हौवा, यो हौवा कहिले कहिले कसै कसैले मलाई अघि उद्घोषकले मैले सुनिराखेका थिएँ, उहाँले भन्नुभयो कुनै पोलिटिकल पार्टीलाई नाम नलिने, गच्चापच्चा नगर्ने, नाम लिनुभएको छैन, म कसैको लिन्न, तर यस देशमा विभिन्न प्रकारका नचाहिने होला, चुनावमा कम्पिटिसनमा जाँदा बुढाबुढीलाई 60 वर्षमाथि गोली हानेर मार्छन् है भन्ने यो प्रचार चुनावी प्रचार हो यो, तर त्यस्ता थिए। आजकल अब त्यो बिक्दैन, अब भाका अलिकति फेरियो अहिले, लोकतन्त्र स्वतन्त्र अधिनायकवाद आदि इत्यादिको अधिनायकवाद के जातिको सम्बन्धमा म कसैसँग लाइसेन्स लिइरहनु पर्ने आवश्यकता ठान्दिनँ। मेरो जिन्दगी, मेरो सङ्घर्षको हिस्ट्री र हामीले ल्याएको लोकतन्त्र, हामीले बनाएको संविधानमा अनि फेरि हामीले कसैसँग लौन मलाई एउटा प्रमाणपत्र एनएस अथवा आइएसओ केही दिनु पर्यो एउटा भनेर कतै जानुपर्ने छ र? हामी आफू साक्षी छौँ त्यसका, हामीले गरेका हौँ, त्यसकारण मैले त्यसमा केही भनिरहनुपर्छ जस्तो लाग्दैन। अर्को अर्थतन्त्रको सम्बन्धमा हामीले स्पष्टतः भनेका छौँ, यो सार्वजनिक, निजी र सहकारी ससानो पुँजीलाई पनि सङ्गठित गरेर ठुलो पुँजी बनाउने, साना पुँजीबाट ठुलो पुँजीको काम गर्ने सहकारी हो। त्यसबाट ससाना पुँजीहरूबाट ठुलो गर्न सकिन्छ। निजी क्षेत्र अझ अगाडि बढेर निजी क्षेत्रले ठुलो पुँजीका कामहरू अरू अनेक कामहरू गर्न सक्दछ। त्यसलाई संरक्षण, प्रोत्साहन, वातावरण, त्यसका निम्ति हामीले कानुनी हिसाबमा विभिन्न कामहरू गरिसकेका छौँ र अहिले आएका कानुनहरूले त्यसलाई राम्रो बाटोमा लगेको छ भन्ने साथीहरूलाई लाग्छ भन्ने म ठान्छु। हिजो चाहिँ अब हडतालको समय सिद्धियो। हिजो कतिपय त्यस्ता पृष्ठभूमिहरू थिए, त्यस्ता आधारहरू थिए। अब त्यो अबका कानुन र अबका हाम्रा जुन कानुनी धारणाहरू र कानुनका व्यवस्थाहरू छन् त्यसले अब हडताल आवश्यक पारेन। जेका लागि हडताल गर्ने हो त्यो हडतालका आधार नै समाप्त पारिदियो अबका कानुनले। त्यसकारण यसमा पनि अनुकूलता आइसकेको छ वातावरणको। अर्को दोहोरो कर आदि इत्यादिको कुरा यो अब चिन्ता गरिरहनु पर्ने विषय छैन। स्थानीय तहमा यो तीन लेयरका, तीन टायरका सरकार भए पनि एकै ठाउँ कर, एकै ठाउँको व्यवस्था गर्नुपर्छ। यसबाट जहाँ उत्पादन गर्यो त्यहाँ त्यो गाउँपालिकामा, त्यहाँ नगरपालिका, अनि बाटो कट्यो त्यहाँ, अर्को प्रदेश पस्यो त्यहाँ, अनि केन्द्रमा गयो त्यहाँ, यस्तो खालको हुँदैन। त्यसलाई हामीले अझ स्पष्ट कतै छैन भने त्यसलाई स्पष्ट गर्नुपर्छ। तीव्र विकास गर्न सकिन्छ। म साथीहरूलाई भन्न चाहन्छु, कृषिको आधुनिकीकरण गर्नुपर्छ, गर्न सकिन्छ। रोजगारीका धेरै अवसर कृषिको आधुनिकीकरणबाट लान सकिन्छ। कृषि आधारित ससाना मझौला घरेलु उद्योगदेखि लिएर कृषि आधारित ठुला उद्योगसम्म हामी स्थापना गर्न सक्छौँ। क्यानिङ फ्याक्ट्रीहरू गर्न सक्छौँ, ड्राई फ्रुटका गर्न सक्छौँ, चिज फ्याक्ट्री, चक्लेट फ्याक्ट्रीदेखि लिएर डेरी प्रडक्ट्सका अनेक गर्न सक्छौँ, उनका गर्न सक्छौँ हामी। अरू धेरै टेक्सटाइलको हामी एकदम यति दरिद्र छौँ, हामी मध्ये कसैले लगाएको कुनै कपडा पनि नेपाली छैन। मैले लगाएको टोपी बनेको नेपालमा हो, तर बन्ने धागो अन्तैको हो, कपास अन्तैको हो। त्यो धागो ल्याएर यसो हामीले चाहिँ जोडेका मात्रै हौँ यहाँ। यो टोपी सिलाउने सियो पनि हाम्रो होइन, अन्तैको हो। यो उध्रियो भने त्यसलाई टाल्ने पनि सियो हामीसँग छैन, अथवा त्यो हामीले अन्तैबाट गर्नुपर्छ। त्यसकारण तपाईँहरूले अघि अध्यक्षता गरिरहनु भएको एफएनसिसिआईका अध्यक्षजीले राख्नुभयो आत्मनिर्भर अर्थतन्त्र। आत्मनिर्भरताको मुख्य कुरो हामी आफ्ना निम्तिका उपभोग्य वस्तुहरू आफूले उत्पादन कति गर्न सक्छौँ, त्यो आधारभूत आवश्यकताका निम्ति अथवा अन्य समेत, यी सबै कुराहरूलाई ध्यानमा राखेर हामीले तीव्र विकास गर्नु छ, छिटो विकास गर्नु छ। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, एउटा युएईको प्रधानमन्त्रीको एउटा उदाहरण, उहाँको भनाइ छ, अफ्रिकाको एउटा जङ्गलमा एउटा हरिण बिहानै उठेर सोध्छ, आज म छिटोभन्दा छिटो कुद्ने सिंहभन्दा छिटो कुदिनँ भने म सिंहको भक्षण हुन्छु, उसले मलाई खान्छ र म मारिन्छु, मर्छु म। अर्को कुनामा सिंह उठ्छ, फेरि त्यसै गरी सोध्छ, छिटोभन्दा छिटो कुद्ने हरिणभन्दा म छिटो कुदिनँ भने म भोकैले मर्छु, किनभने हरिण त आएर मुखमा पर्नेवाला छैन यसै, त्यसकारण मैले छिटो कुद्नुपर्छ। आजको समयमा हामीले अगाडि पुग्ने हो भने छिटो कुद्नुपर्छ, छिटो हिँड्नुपर्छ, हाम्रा रिसोर्सेसहरूलाई सही ढङ्गले प्रयोग गर्नुपर्छ, हाम्रा माइन्स, हाम्रा मिनरल्स, हाम्रा के के छन् ती कुराहरूलाई पनि छिटो प्रयोग गर्नुपर्छ, विज्ञान प्रविधिको प्रयोग गर्नुपर्छ र हाम्रो टुरिज्म सेक्टर, अरू सेक्टर, त्यसका निम्ति हाम्रा तयारीहरू तीव्रताका साथ गर्नुपर्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, चुनावपछि बन्ने सरकारले तपाईँहरूको कन्सर्न सम्बोधन गर्छ, तपाईँहरूसँग मिलेर काम गर्छ, निजी क्षेत्रलाई समेत सुरक्षित र प्रवर्धित ढङ्गले अगाडि बढाउँछ।
डाक्टर महतले अघिदेखि घडी हेर्दै हुनुहुन्छ, समय उहाँसँग जाउँ।
धन्यवाद।
सम्भवतः सबभन्दा धेरै नेपाली कङ्ग्रेस सरकारमा र सरकारमा पनि सबभन्दा धेरै तपाईँ गृहमन्त्री भएकाले, गृहमन्त्री त अब पछि हुनुहुन्छ होला, अर्थमन्त्री भएका कारणले गर्दाखेरि तपाईँसँग धेरै संशय नभएर होला एकदमै सीमित प्रश्नहरू मात्रै छन्। म तुरन्त प्रश्नमा गइहाल्छु। कतिपय अमूर्त छन्, कतिपय मूर्त। नेपाल प्लास्टिक उद्योग सङ्घका अध्यक्ष शरद शर्मा सोध्नुहुन्छ, आर्थिक विकासका ठुला ठुला योजनाहरू सबै दलको घोषणापत्रबाट थाहा पाइयो, साना र मझौला उद्योगहरूलाई कसरी टेवा दिने भन्ने कतैबाट पनि सुनिएको छैन। तपाईँका विगतका सरकारले नेपालमा सयौं पोलिथिन ब्यागका उद्योगहरूलाई बन्द गर्न बाध्य बनाएको छ, तर भारत र चीनबाट उत्पादित पोलिथिन ब्यागहरू बजारमा छ्यापछ्याप्ती छन्। स्वदेशी उद्योगलाई सहयोग गर्न के कार्यक्रम लिएर आउनुहुन्छ? थप एउटा मात्रै छ प्रश्न तपाईँलाई। नेपालका सबै ठुला पार्टी प्रमुख प्रतिनिधिज्यूहरूलाई भन्नुभएको छ, यो ओलीज्यूलाई पनि प्रश्न। जो कोही पनि सरकार प्रमुखमा आउन साथ भ्रष्टाचारलाई शून्य सहनशीलता भनिन्छ, तर भनेअनुसारको काम देखिँदैन। त्यो राष्ट्रिय प्राथमिकतामा परेका योजनाहरूमा समेत कमिसन असुलीदेखि लिएर सरकारी कर्मचारी तथा नेताहरूबाट भ्रष्टाचार भएको हल्ला र अन्दाज गर्नेहरू देखिन्छन्। सुशासन र भ्रष्टाचार मुक्त देश कसरी बनाउनुहुन्छ? देशको आर्थिक समृद्धिको तगारो कहिले हट्ला, कसरी हटाउनुहुन्छ? अलि अमूर्त छ, तर यो बृहत्तर प्रश्न, दुईटा मात्रै प्रश्न छन् तपाईँ।
पहिलाबाट ठुला योजना, अब मैले भने जब इन्भेस्टमेन्ट इन्करेज गर्ने, क्रिएटिभिटीलाई इन्करेज गर्ने, इनोभेसनलाई इन्करेज गर्ने अनि इन्टरप्रेन्योरसिपलाई इन्करेज गर्ने भनेपछि त त्यो ठुला साना मझौला सबैलाई पर्छ। अब ठुला ठुला यस निम्ति राखिन्छ, त्यसले अलिकति क्याची चाहिँ नि, अब हाम्रो ओलीजीले भन्नुभएको जस्तो चाहिँ नि अलिकति आकर्षण गर्नलाई हो। तर इन्टरप्रेन्योरसिप इन्भेस्टमेन्ट बढाउने भनेको त्यो ठुलोको लागि मात्रै होइन, सबैलाई हो। मैले पहिला पहिला चाहिँ नि यो हाइड्रोको ठुलोको विरोध गर्दा पनि ठुला निकै ठुलो विरोध भएको थियो। ठुलाको पनि ठाउँ छ, सानाको पनि ठाउँ छ, मझौलाको पनि ठाउँ छ, सबैलाई ठाउँ छन्। त्यस कारण चाहिँ इन्भेस्टमेन्ट बढाउने भनेको it is for all sizes depending on अब त्यसको चाहिँ नि आफ्नो क्यापासिटी पनि हेर्नु पऱ्यो, उसको चाहिँ नि कुन प्रकारको प्रडक्ट हो। सानामा उत्पादन हुन्छन्, कतिपय ठुलामा उत्पादन हुन्छन्। र अर्को कुरो के अरे, स्वदेशी उद्योगलाई
यो बिचमा सङ्घीय समाजवादीका उपाध्यक्ष राजेन्द्र श्रेष्ठजी आउनु भएको छ, उहाँलाई पनि हामी सहअध्यक्ष राजेन्द्र श्रेष्ठजी आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्छौँ।
प्लास्टिक यहाँ बन्द गरिएको छ भने विदेशबाट आउन कसरी आउन सक्छ? कि त्यो चोरी भएर आउनु पर्यो कि स्मग्लिङ भएर आउनु पर्यो? नेपालमा ब्यान गरेको कुरो विदेशबाट आउँछ भन्ने कुरो चाहिँ नि यो नीतिगत रूपमा पनि मिल्दै मिल्दैन। त्यसैले यदि आएको हो भने चाहिँ नि त्यो गैर कानुनी ढङ्गबाट आएको हुनुपर्छ, किनभने यो सबैलाई अप्लाई गर्छ। स्वदेशीलाई बन्द गर्ने, विदेशीलाई आउन दिने, यो चाहिँ मिल्दै नमिल्ने कुरो हो। अर्को कुरो अब भ्रष्टाचार सुन, त्यसै भएर मैले भने नि अघि न, अब हामी लफ्टी आइडियल्सहरू, ठुल्ठुलो भिजनहरू अघि ओलीजीले भन्नुभएको छ त राख्नु राम्रो हो, तर त्यो एचिभ गर्न के गर्नुपर्छ भन्ने कुरो चाहिँ नि हामीले ध्यान दिएका छैनौँ। हामीले ठुला ठुला कुरा गर्छौँ, तर त्यसको लागि चाहिँ नि प्रिरिक्विजिट्स के छ, पूर्वावश्यकताहरू के छ, के गरेको खण्डमा ती पुरा हुन्छन्, त्यसतर्फ चाहिँ नि हाम्रो गभर्नेन्सको क्वालिटी अफ गभर्नेन्स राम्रो छैन। भ्रष्टाचारको कुरो पनि चाहिँ नि गभर्नेन्सको क्वालिटी बिग्रेर हो। यदि कमिसनको चक्कर छ, कहीँ भइराखेको छ भने त्यो गभर्नेन्स भएन, गभर्नेन्सको क्वालिटी भएन, पोर गभर्नेन्स भयो, म्याल गभर्नेन्स भयो, सुशासन भएन। नेपालको अहिलेको सबैभन्दा ठुलो समस्या नै के भन्नुहुन्छ भने सुशासनको अभाव हो। त्यस कारण हामीले ठुला ठुला लक्ष्यहरू पुरा गर्नु छ भने पहिलाबाट चाहिँ नै सुशासन कायम गर्नु पर्यो, रुल अफ ल स्ट्रिक्ट हुनु पर्यो, इकोनोमिक डिसिप्लिन कडाइका साथ लाग्नु पर्यो, लिकेजेस करप्सनलाई कडाइका साथ चाहिँ नि रोकिनु पर्यो।
म सिधै एजेन्डामा जाँदाखेरि हाम्रो पार्टीले जुन घोषणापत्र अहिले जारी गरेको छ, यसले संविधान संशोधन सँगसँगै तीनवटा मुख्य विषयवस्तुहरूलाई चाहिँ अगाडि सारेको छ। त्यसमा राष्ट्रिय पहिचानको कुरा, त्यसपछि समतामूलक समृद्धिको कुरा र तेस्रो चाहिँ सुशासनको कुरालाई नै हामीले जोड दिएका छौँ। र अहिले नेपालको राष्ट्रिय स्थिति हेर्ने हो भने सन्तोषजनक छैन भन्ने कुरा सबैले अनुभूति गरेकै कुरा हो। म एउटा कुरा स्मरण गराउँछु, सन् 1991मा एडिबीका मानिसहरू आएको थियो, एग्रिकल्चरल एउटा ऊ छ, त्यहाँ चाहिँ एउटा कार्यक्रम सो गरेको थियो। त्यसमा चाहिँ मेलम्ची खानेपानी आएको बारे एडिबीले एउटा चाहिँ पावर पोइन्ट प्रेजेन्ट गरेको थियो। नेपालमा मैले पहिलो पटक त्यो हेरेको थिएँ। त्यहाँ चाहिँ कृष्णप्रसाद भट्टराईज्यू तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले त्यो सबै हेर्नुभयो र अब 5 वर्षभित्र मेलम्ची खानेपानी आयोजनाको चाहिँ काम सुरु हुन्छ र सन् 2000 सम्ममा काठमाडौँमा चाहिँ पानीहरू पर्याप्त पानी आउँछ। विष्णुमतीका पानी विष्णुमतीमा बगाइन्छ, बागमतीका पानी बागमतीमा बगाइन्छ र मेलम्ची खानेपानी आयोजना आएपछि चाहिँ धेरै नै फाइदा हुन्छ भन्ने हिसाबले उहाँले त्यहाँ प्रस्तुत गरेपछि उहाँ एकदम खुसी पनि हुनुभयो। र पछि 2048 सालको आम निर्वाचनमा उहाँले के बोल्नुभयो भने त्यो कुरालाई सम्झेर तपाईँहरूलाई खानेपानी होइन, सडक धुने चाहिँ पानी ल्याइदिन्छु भन्नुभयो। किन भन्दाखेरि 17 करोड लिटर पहिलो चरणमा, दोस्रो चरणमा 17 करोड, तेस्रो चरणमा 17 करोड, 51 करोड लिटर पानी आएपछि सम्पूर्ण यो बढेको पानी, जुन पानी चाहिँ यहाँ आउँछ त्यो काठमाडौँलाई चाहिँ बढी हुन्छ। त्यसकारण त्यसलाई के गर्ने भन्दाखेरि इन्जेक्सन दिएर पानी चाहिँ तल पठाउने, जमिन मुनि चाहिँ इन्जेक्सन दिएर पठाएको पनि पावर पोइन्टमा देखाएको थियो। त्यसैले उहाँले सडक धुने कुराहरू गर्नुभयो। तर 25 वर्षसम्म आज यहाँका एमाले, कङ्ग्रेस, माओवादी केन्द्र लगायतले धेरै शासन गरिसक्यो, तर आजसम्म मेलम्चीको पानी आएन, हैन। 25 वर्ष यति हाम्रो चाहिँ कमजोर शासन छ। त्यसकारण म के भनिरहेको छु भने अब नयाँ ढङ्गले हामीले चाहिँ आर्थिक योजनाहरू नबनाउने हो भने हुँदैन। समष्टिगत अर्थतन्त्रको कुरा गर्दाखेरि वित्तीय पोलिसीहरू अब सङ्घीय ढाँचाको आधारमा नेपालका वित्तीय नीतिहरू बन्नुपर्छ। सङ्घको आफ्नो बजेटिङ सिस्टम र प्रदेशहरूको आफ्नो बजेटिङ सिस्टम हुन्छ र तिनीहरूको बिचमा सहकार्यात्मक ढङ्गले कसरी चाहिँ नेपालको विकासलाई अगाडि बढाउने भन्ने वित्तीय नीतिहरू हुनुपर्छ। र त्यसरी नै मौद्रिक नीति पनि नेपालमा भइरहेको तरलता, यहाँको चाहिँ औद्योगिक क्षेत्रको आवश्यकता, यी सबै कुरालाई ध्यानमा राखेर मौद्रिक नीतिहरू पनि बनाउनुपर्छ। यस हिसाबले म सबैभन्दा पहिला यहाँको विकासको गतिलाई अगाडि बढाउन यहाँको सङ्घीय प्रणाली अनुरूपको वित्तीय नीति र मौद्रिक नीति हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र त्यसपछि नेपालको कुनै पनि औद्योगिक प्रतिष्ठानहरू र औद्योगिक क्षेत्रहरू होस्, कम्तीमा आजसम्म उद्यमी व्यवसायीहरूले आफ्नो उद्यमशीलतालाई राम्रोसँग चलाउन पाएन र आफ्नोमा योग्यता र क्षमताको प्रचुरता भए पनि देशको अस्थिर राजनीतिले गर्दाखेरि त्यो हुन सकेन र यहाँको विकास धेरै नै अवरुद्ध हुन पुग्यो। 9 वर्षमा 10वटा गभर्मेन्ट भइसक्यो। त्यसकारण स्थायित्वको नारा त सबैले दिन्छन्, तर वास्तवमा स्थायित्व हुन सकेन। अहिलेको यो संसदीय व्यवस्थालाई अपनाएर जाँदा फेरि पनि त्यो स्थिति आउँछ। पार्टीहरूको गठन, पुनर्गठन, पार्टीहरूको चाहिँ एकीकरण, ध्रुवीकरण, त्यसरी नै विभाजन, यस्ता अनेकौँ कुराहरूले गर्दाखेरि फेरि पनि यो संसदीय व्यवस्थाले नेपालमा स्थिरता दिँदैन र राष्ट्रिय स्वाधीनता पनि ल्याउन सक्दैन। यस्तो स्थितिमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति मात्रै होइन, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री सबै तहमा प्रत्यक्ष निर्वाचित भएर गयो भने यो एउटा स्थिर सरकार हुन्छ। सबैको समावेशी लोकतन्त्रको आधारमा त्यसलाई सञ्चालन गर्नुपर्छ र दिगो विकास त्यसपछि सम्भव हुन्छ। यसका लागि हाम्रो पार्टी राजकीय निकाय मात्रै होइन, एकदमै सामाजिक क्षेत्रका कतिपय सवालहरू, राष्ट्रिय सुरक्षा, शिक्षा, स्वास्थ्य र त्यसरी नै पूर्वाधार विकास जस्ता कुरामा बलियो सार्वजनिक नियमनसहित जलस्रोत, पर्यटन, कृषि जस्ता विषयहरूमा निजी क्षेत्रलाई प्रोत्साहित गर्न चाहन्छ र निजी क्षेत्रलाई त्यसको लागि आवश्यक सब कुराहरू व्यवस्थापन गर्ने नीति हामीले बनाउनेछौँ। र अब टाइम धेरै नभएको हुँदाखेरि मैले हाम्रो पार्टीको उद्योग, वाणिज्य, जलस्रोत नीतिहरूका सन्दर्भमा मैले यहाँ धेरै कुरा राख्न सकिनँ। म के चाहन्छु भने हाम्रो पार्टी के चाहन्छ भने उद्योग वाणिज्य क्षेत्रमा भइरहेको ढिलासुस्ती वा प्रशासनिक झन्झटलाई हटाउनका लागि एक द्वार प्रणाली मार्फत गरिनेछ। जस्तो चाहे जलस्रोतको लाइसेन्सका कुरा हुन्, चाहे अरू कुनै पनि उद्योग धन्दा चलाउने सवाल हुन्, एक द्वार प्रणालीबाट प्रशासनिक झन्झटलाई हटाउनेछ।
र यसको लागि बाधक रहेका ऐन कानुनहरू सबै संशोधन गरेर नयाँ आधारमा चाहिँ औद्योगिक विकास नीतिहरू, राष्ट्रिय औद्योगिकरणको नीति तयार गर्दै मुलुकलाई चाहिँ 5 वर्षभित्र कमसेकम 5 महत्त्वपूर्ण पूर्वाधारहरूको क्षेत्रमा काम गराउन चाहन्छु। 5 वर्षभित्र 5 आधारभूत नीतिहरू हामीले चाहिँ अगाडि सारेका छौँ। अब टाइम धेरै नभएकोले मैले यति कुरा भने।
हस्, हुन्छ। सङ्घीय समाजवादी फोरमका सहअध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, आज हामी नेपाल उद्योग वाणिज्य महासङ्घको अबको सङ्कल्प आर्थिक समृद्धि भन्ने विशेष घोषणापत्रमा केन्द्रित आर्थिक बहसमा छौँ। अधिकांश मात्रै होइन, अब त बाँकी रहेका करिब करिब सबै प्रश्न पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी ओलीलाई लक्षित छन्। सबभन्दा सुरुमा केशव प्रसाद चौलागाईजीले अलि रणनीतिक भूराजनीतिक किसिमको प्रश्न सोध्नु भएको छ। कहिले दक्षिण छिमेकीसँग 12 बुँदे सम्झौता गरेर सत्ता प्राप्त गर्ने त कहिले उत्तर छिमेकीसँग सम्झौता गरी सत्ता प्राप्त गर्ने कुराले दीर्घकालीन युद्धमा फसिने त होइन, आर्थिक निकास कहिले हुने? हामी क्रमशः प्रश्नमा आउँ कि एक एकवटा प्रश्नको उत्तर? हस्,
पहिलो कुरा त म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेगेटिभ एटिट्युड गर्दाखेरि पनि अलिकति वस्तुवादी हुनु वाञ्छनीय हुन्छ। एटिट्युड नेगेटिभ हो भने पनि। 12 बुँदे सम्झौता दक्षिणसँग कहिले भयो, कुन सम्झौतालाई भने?
नयाँ दिल्लीमा भेन्यू भएकाले होला।
भेनु त विभिन्न ठाउँमा हुनसक्छ, तर सम्झौता भएको त द्वन्द्वरत माओवादी र देशभित्रका राजनीतिक पार्टीहरूका बिचमा हो। त्यसकारण यो सत्ता प्राप्त गर्नका लागि दिल्लीसँग सम्झौता गरे, दक्षिणसँग सम्झौता गरे भन्ने कुराको त्यो आधारहीन कुरा भएन, त्यो निराधार भएन। त्यसकारण यस्तोमा चाहिँ आग्रहहरू पोखिनु वाञ्छनीय हुँदैन। अर्को, उत्तरतिर गरेको सम्झौता मैले गरेको हुँ, 10वटा सम्झौता र संयुक्त वक्तव्यमा 15वटा बुँदाहरू। तपाईँहरू उद्यमी व्यवसायीहरूको यस कार्यक्रममा प्रश्न के आएको छ भने उत्तरपट्टि पनि बाटो खोलेपछि, उत्तरतिर पनि बजार भएपछि त हामीले के गर्ने भने जस्तो प्रश्न आयो। त्यो सरकारमा पुग्न हो कि हाम्रो बिजनेस बढाउन हो? हाम्रो बिजनेस बढाउन होइन र उत्तरतिरबाट हामी यातायात मार्ग पनि पाउँछौँ र बन्दरगाह पनि पाउँछौँ। अनि उत्तरसँग गरेका हाम्रा सम्झौताहरू विभिन्न नाकाहरू छन् र त्यसबाट हामी पठाउन पाउँछौँ भने यो सत्ता प्राप्तिका लागि त्यस बापत त सत्ता गुमाउनु पर्यो, त्यो त देख्नुभएको होला नि त, सरकारबाट हट्नु पर्यो बरु त्यस बापत। अनि नेगेटिभ एटिट्युड त्यस्तो ढङ्गले किन राख्ने? यो तथ्य एउटा छ उल्टाएर। म आग्रह के साथीहरूलाई गर्न चाहन्छु भने मनसाय त्यस्तो होइन होला, तर यो लहै लहैमा यस्ता हल्ला चल्ने गर्छन्, त्यसले कहिले कहिले प्रभाव पार्छ र फ्याट्ट भनिन्छ। मलाई लाग्छ यो यस्तै एउटा फ्याट्ट भनिएको कुरा हो यो प्रश्न।
अब
त्यसर्थ यस्तो प्रश्न चाहिँ नै वास्तवमा के भने हामी दुईटा छिमेकी छन्, दुईटासँग सुमधुर सम्बन्ध बनाउन चाहन्छौँ।
म क्रमशः अरू प्रश्नहरू उस्तै उस्तै आशयका छन्, तपाईँले विस्मृत भयो भने म तपाईँलाई सम्झाउँछु।
ल ल ल भन्दै जानुहोस्।
यो एकजना पर्यटक व्यवसायी भनेर वर्तमानमा 10 लाख पनि पर्यटक नभित्रिएको अवस्थामा वाम गठबन्धनले 10 वर्षमा 50 लाख पर्यटक ल्याउने लक्ष्य गरिएको सन्दर्भमा ठोस कार्यनीति के हो? क्वालिटीमा भन्दा पनि क्वान्टिटीमा भन्दा पनि क्वालिटी टुरिज्ममा जोड दिनुपर्ने होइन। त्यस्तै अघि डाक्टर महतलाई राखेको प्रश्न तपाईँलाई पनि भन्नुभएको छ, यो एयरपोर्टको म्यानेजमेन्ट दिने कुरा जिएमआरलाई दिँदा के हुन्छ भन्ने, यो पर्यटनसँगै सम्बन्धित।
निकै ठुल्ठुलो कुरा गर्नुहुन्छ साथीहरू। यो बुढी गण्डकीको पनि त्यसमा प्रसङ्ग आयो, यो एयरपोर्टको सँगै। बुढी गण्डकीको कुरो दिन पर्थ्यो कि पर्दैन थियो आफ्नो ठाउँमा होला, दिन हुन्थ्यो कि हुँदैन थियो, कम्पिटिसन गराउनु पर्थ्यो कि कम्पिटिसन बिना पनि सरकारले दिनु पर्थ्यो, वा सक्छ कि सक्दैन, त्यसो गर्न हुन्छ कि हुँदैन। तर अहिले जति ठुला कुरा गरे पनि यो एक महिनाका लागि यो सरकार हो। एक महिनाका लागिको सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय लगानी, अन्तर्राष्ट्रिय विश्वसनीयता आदिमा धक्का पर्छ पर्दैन समेतको वास्ता नगरिकन यसको काम चुनाव गराउने हो, बम पड्किया पड्कै छ, शान्ति सुव्यवस्था गर्नु पर्यो, त्यो कामतिर ध्यान नदिने अनि कहाँ कहाँको कसको लाइसेन्स खारिज गर्ने अनि के लिएर के पाएर कसो गरेर लाइसेन्स दिने, यो काम हो। चुनावका बिचमा लाइसेन्स दिन पाइन्छ? चुनावका बिचमा लाइसेन्स वितरण गरेको छ, चुनावका बिचमा लाइसेन्स खोसिया छ, इजाजत खोसिया छ, इजाजत दिएको छ। के हो यो? यो अनधिकृत काम हो। म भन्न चाहन्छु थुप्रै यस्ता कुराहरू भएका छन् जसलाई आगामी सरकारले करेक्सन गर्नेछ। पर्यटनका लागि हामीसँग यति ठुलो ग्राउन्ड छ नि, यति ठुलो ग्राउन्ड छ हामीसँग। प्राकृतिक हिसाबले हिमाल छन्, ताल छन्, ग्लेसियर छन्, झरना छन्, नदीनाला छ, राफ्टिङ छ, खोला छन्, अनेक छ, गैँडा छन्, हात्ती छन्, हात्ती पोलो छ, हात्तीमा चढेर हात्तीमा पोलो खेल्ने गैँडा अलिकति सोझो हुन्छ कि क्या हो, त्यो लडाउन सकिएको छैन अहिलेसम्म, भिडाउन सकिएको छैन। हात्ती साथी त यसो भइराखेको छ। यस्ता अनेक छन् हामीसँग। र गैँडा हेर्न त अन्त गएर अमेरिका गएर गैँडा देखिँदैन। त हामीले भन्न सक्नुपर्छ यस धरतीमा यस्तो जीव यहाँ छ, एउटा एक सिँगे गैँडा यहाँ पाइन्छ। यति सानो देशमा, ठुला ठुला देशमा गैँडा छैन, यहाँ छ, यहीँ आउनुपर्छ। जिन्दगीमा यति सुन्दर हात्तीमा चढेर हेर्न पाइने ठाउँमा गैँडा नहेरिकन खल्तीमा पैसा, ब्याङ्कमा पैसा राखेर के अर्थ भयो? हेर्न पर्यो नि। त त्यो कुरा हामीले दुनियाँमा बताउन सक्यो भने मान्छे हेर्छ। अब हामीसँग पर्यटनका यति ठाउँहरू छन्, धार्मिक पर्यटनको छ, पशुपतिनाथ, मुक्तिनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, आफै उत्पन्न भएका स्वयम्भू, यस्तो यस्तो यहाँ छ। यहाँ पीठहरू छन्, यहाँ धामहरू छन्, यहाँ ऐतिहासिक खोज अनुसन्धानका ठाउँहरू छन् जहाँ ऋषिमुनिहरूले वेदका ऋचाहरू खोला किनारमा बसेर वेदका ऋचाहरू तयार गर्थे। त्यसको अध्ययन अनुसन्धान, ज्ञानको उत्पत्ति भएको यो ठाउँ। यहाँ आएर संसारका विद्वानले पलेटी कसेर आँखा चिम्लेर ज्ञान कसरी प्राप्त हुँदो रहेछ विचार गर्नु पर्यो, कसरी प्राप्त हुन्छ ज्ञान? यो त ज्ञान भूमि हो नि। त्यसकारण साइन्टिस्टहरू आइन्स्टाइन यहाँ नआइकन कसरी साइन्टिस्ट त्यत्रो भए, तर यहाँ आउन जरुरी छ, यो ठाउँमा आउन जरुरी छ। र यहाँ ज्ञान प्राप्त गर्न, ज्ञान प्राप्त गर्यो भने शिक्षा पाएपछि दीक्षा भने जस्तै सिद्धि, ज्ञानको सिद्धि प्राप्त गर्न यो ठाउँमा आउनुपर्छ। हामीले संसारका विद्वानहरूलाई बताउनुपर्छ। कसैले लन्डनबाट हेरो अथवा वासिङटनबाट हेरो, म्यानहाटनबाट हेरो अथवा मेक्सिकोबाट हेरो अथवा टोकियोबाट हेरो, कुन कुन होटल कस्तो कस्तो, कति प्राइस, कसरी बुकिङ, केही पनि छैन। त्यस्तो भएपछि कसरी टुरिस्ट आउँछ? यहाँ एयरपोर्टमा आएपछि हात मसाज गर्नुपर्छ भरे ड्राइभरले तानेर। त्यस्तो अवस्थामा टुरिस्ट कसरी आउँछ? यता जाउँ र उता जाउँ भनेपछि त्यो त सिस्टमेटाइज गर्न पर्यो। त्यो सिस्टमेटाइज गर्छौँ हामी अनि टुरिज्म बढ्छ। हामी होटल व्यवसाय, त्यसको स्थापना, त्यसको विस्तार, त्यसमा फेसिलिटिज, त्यसको स्ट्यान्डर्डाइजेसन र त्यसमा सर्भिस मोटिभ र त्यसका निम्ति स्किल्ड म्यान पावर, त्यो कुराहरू उपलब्ध गराएपछि हेर्ने कुरा, देख्ने कुरा सब छन्। र हाम्रो प्र्याक्टिसमा फेसिलिटीसँगै, पूर्वाधारसँगै प्र्याक्टिसमा अलिकति भिन्नता पार्नुपर्छ र यो कुरा हामीले बताउन सक्नुपर्छ।
मैले एक एक गर्दै सोधेँ भने त यो साँझ पर्ने रहेछ, फेरि तपाईँ वाकपटु, अब मेरो आफ्नो भूमिका पनि निर्वाह गर्नु पर्यो। कृष्ण दुलालजीले सोध्नुहुन्छ, कार्यसमिति सदस्य एफएनसिसिआईको उपसभापति, कर तथा राजस्व समितिको पनि हुनुहुन्छ उहाँ। तपाईँले भन्ने गरेको तीव्र तथा दिगो आर्थिक विकास गर्न सबैभन्दा पहिले विद्यमान कर तथा राजस्व प्रशासन नै बाधक जस्तो लाग्छ। उद्योगी तथा व्यापारीको मनोबल बढाउन कस्तो कार्य यहाँले गर्नुहुन्छ? हामी कसरी विश्वस्त हुन सक्छौँ? त्यस्तै अर्को प्रश्न छ नयाँ प्रकाश साप्ताहिकबाट, उहाँ चाहिँ फेरि पत्रकारकै रहेछ, फेरि कस्तो कस्तो सोध्छन् भन्नुहुन्थ्यो पत्रकारले। नेपाल आयल निगम र भारतीय पेट्रोलियम कर्पोरेसन आइओसी बीच नेपालमा पेट्रोलियम पाइपलाइन रक्सोल अम्लेखगञ्ज निर्माण गर्ने सम्झौतामा 15 वर्षसम्म नेपालमा पेट्रोलियमको कारोबार आइओसी मार्फत मात्रै गर्ने गरी एकाधिकार कायम गर्ने प्रयास भइरहेको छ। एकाधिकारवादी अर्थतन्त्रको बारेमा गठबन्धनको तर्फबाट र एमालेको तर्फबाट धारणा र अपेक्षा के छ? त्यस्तै अर्को प्रश्न छ सुभाष भण्डारीजी, नेपाल बोटल्स वाटर उद्योग सङ्घमा प्रतिनिधित्व गर्नुहुन्छ। स्वदेशी लगानी बढाउने सम्बन्धमा हाल बैङ्कहरूले उद्योग व्यवसाय गर्नका लागि ऋणमा ब्याजदर 13% 14% रहेको, तर गाडी तथा घर जग्गा ऋणमा 6 देखि 8% मात्रै रहेको यो हेर्दा तपाईँ कसरी निजी क्षेत्रका उद्योगहरू स्थापना हुन सक्षम छन् अथवा उद्योग तथा व्यवसाय सञ्चालन गर्न बैङ्कको ब्याजदरका विषयमा तपाईँको धारणा के छ? प्रश्न लामो छ, मैले आशय मात्रै भने। त्यसै गरी अर्को प्रश्न छ नेपाल डेरी एसोसिएसनबाट, विदेशमा सरकारद्वारा त्यहाँका उद्योगलाई विशेष सहयोग गरिएको हुन्छ, त्यहाँबाट उत्पादित उत्पादनसँग समस्या नै समस्या झेलिएका छन् भने पनि त्यसलाई सब्सिडी लगायतका अरू प्रावधानहरू दिइन्छ, तर नेपालमा चाहिँ उल्टै उद्योगी व्यवसायीबाट दोहन मात्रै गरिन्छ तर सेवा सुविधा दिइँदैन।
हामी कसैको नियन्त्रणमा होइन, आत्मनिर्भर अर्थतन्त्र। अप्ठ्यारो पर्दाखेरि पनि हामीलाई अप्ठ्यारो नपरोस्, अथवा कसैले अप्ठ्यारो पार्न खोज्यो कुनै कारणले, कहिले कहिले कुनै हिसाबले अप्ठ्यारो पार्न खोज्यो भने नपरोस्, अभाव गराउन खोज्यो भने नहोस्। यसमा हामी सजग हुनुपर्छ, किनभने यो एउटा स्वतन्त्र र सार्वभौम देश हो। त्यसकारण यो कसैले अप्ठ्यारो पार्न खोजे पनि नाकाबन्दी लगाए नलाग्ने हुनु पर्यो, सप्लाई बन्द गर्यो भने पनि अभाव नहुने हुनु पर्यो, त्यसका वैकल्पिक व्यवस्थाहरू हामीसँग हुनुपर्छ। त्यसकारण हामी विकल्पहीन अवस्था र एकाधिकारवादी ढङ्गले चल्ने कुरालाई मान्दैनौँ। हामी त्यसमा विभिन्न विकल्प र अप्ठ्यारा परिस्थितिहरूको सामना गर्ने परिस्थिति उपस्थित गराएर मैत्रीपूर्ण ढङ्गले समानताका आधारमा, पारस्परिक लाभका आधारमा व्यापार व्यवसाय गर्छौँ।
यसलाई मूर्त रूपमा भन्दा अहिले त्यस्तो सहमति छ र तपाईँ अथवा वामपन्थीको अथवा यो गठबन्धनको नेतृत्वको सरकार बन्यो भने त्यो निर्णय पुनरावलोकन हुन्छ
त्यस्तो निर्णय छैन होला,
छ भने सम्झौतामा त त्यही छ भन्ने छ।
मलाई त्यो निर्णय भइसकेको जस्तो लाग्दैन, तर हुन खोजेको पनि हुनसक्छ। तर मैले भने नि, कुनै निर्णय पनि कुनै प्रकारको परिस्थितिमा पनि नेपालले सामना गर्न नसक्ने र अप्ठ्यारोमा पर्ने गरी, आफ्नो घाँटीमा पासो लाग्ने गरी सुर्किने कस्न मान्दैन नेपालले, मान्न हुँदैन। अब बन्ने सरकार त्यसमा सजग हुन्छ।
राजस्वसँग सम्बन्धित कर तथा राजस्व नीति नै बाधक भएको
सरकार यो चुनावभन्दा पछि उद्यमी व्यवसायीसँग एउटा कन्सल्टेटिभ कमिटी जस्तो बनाएर तपाईहरूका सुझाव सल्लाह अनुसार यथोचित ढङ्गले के गर्न सकिन्छ त्यो गरिनेछ। त्यसकारण त्यसमा धेरै लामो गइरहनुपर्छ जस्तो लाग्दैन।
अनि ब्याङ्कको ब्याजदरको अनियमितता, उत्पादकत्व क्षेत्र र अरूमा अनुत्पादक क्षेत्रमा।
ब्याङ्कहरू यसमा ठिकै प्रश्न उठाएको छ। ब्याङ्क भनेको नाफाखोर साउजी होइन। ब्याङ्कको दुईटा कुरा मात्रै म ब्याङ्कको भन्न चाहन्छु। एउटा, ब्याङ्क अहिले प्रोजेक्ट भायबिलिटी त्यसमा जाँदैन, ब्याङ्क धितोमा जान्छ। त्यो परिपाटी मैले चाहिँ नि उपयुक्त ठानेको छैन। यसै कारण डाक्टर महत हुनुहुन्न, हामीले युवाहरूलाई सर्टिफिकेट राखेर प्रोजेक्टमा लोन दिने भन्यौँ, उहाँ हुनुभएको भए मैले गरेको थिएँ भनिदिनु हुन्थ्यो होला। ठिक छ भन्थेँ मैले, ठिक छ। हामीले उद्यमीलाई कसैसँग राम्रो भिजन हुन्छ, राम्रो उसले सोचेको हुन्छ, प्रोजेक्ट हुन्छ, पैसा हुँदैन भने या उसँग पर्याप्त धितो हुँदैन भने, उसको भिजन भायबल छ भने के सरकारले त्यति पनि छुट्याउन सक्दैन? यो भायबल छ, यो गर्न उपयुक्त छ, यो भिजन राम्रो छ भन्न सक्दैन? सक्छ भने प्रोजेक्ट नै धितो हुने गरी लोन किन दिन सक्दैन? त्यसकारण धितोवाला होइन, प्रोजेक्टलाई दिने हो।
अबको सङ्कल्प आर्थिक समृद्धि नेपाल उद्योग वाणिज्य महासङ्घको राष्ट्रिय आर्थिक बहसमा सहभागिताका लागि हामी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आभारी छौँ। त्यसैगरी सङ्घीय समाजवादी फोरम नेपालका सह अध्यक्ष राजेन्द्र श्रेष्ठज्यू, त्यसैगरी यस अगाडि सहभागिता जनाउनुहुने नेपाली कङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता तथा उप प्रधानमन्त्री कृष्णबहादुर महराप्रति पनि हामी